हेलो नमस्ते सबैजनालाई, अझ फेरि स्वागत छ हाम्रो पियुष थारामा। Welcome back you all है त। ल त्यसो भए हामीले अहिलेसम्म अल्जेब्रा हामी पढिरहेको थियौँ है त। अल्जेब्राको हाम्रो अलरेडी कति च्याप्टर सक्यो? पहिला हाम्रो ल अफ इन्डिसेस, त्यसपछि एल्जेब्रिक एक्सप्रेसन, त्यसपछि सायद मेबी 3 च्याप्टर सक्यो है त। ल अब हाम्रो बचेको चाहिँ एउटा लास्ट च्याप्टर छ, त्यो चाहिँ हाम्रो अल्जेब्राको लास्ट च्याप्टर हुनेछ र यो सर्ट लेक्चर हुनेछ, धेरै लामो पनि छैन, किनकि यो पुरै टोटल तिमीहरूको केही क्वेसनहरूमा नै यो च्याप्टर सकिहाल्छ क्या। जहाँ तिमीहरूको अहिलेसम्म तिमीहरूले जति पनि पढ्यौ नि, ल अफ इन्डिसेस भयो, तिमीहरूको खण्डीकरण भयो, फ्याक्टराइजेसन भयो, सबै कन्सेप्टमा एकैचोटि युज हुन्छ क्या। ल त्यसो भए तिमीहरू यसको के भन्छ, च्याप्टरको नाम छ रेसनल एक्सप्रेसन, अर्को यसलाई भन्छ अनुपातिक पदहरू। अनुपातिक पदहरू हेर, रेसनल भनेको मतलब के हो भन्दाखेरि तिमीहरूले कुनै पनि नम्बरहरूलाई डिभाइडको फर्ममा लेख्न सक्छौ भने त्यसलाई रेसनल भन्छ। जस्तो इक्जाम्पलको लागि 2/3 रेसनल नम्बर हो है, जस्तो 3/4 पनि रेसनल नम्बर हो। तर हेर इरेसनल, अब यसो गर, म तिमीलाई रेसनल र इरेसनलको बारेमा एकदम डिटेलमा गएर एउटा रियल नम्बर भन्ने च्याप्टर छ क्या, या वास्तविक सङ्ख्याहरू भन्ने एउटा च्याप्टर छ, त्यहाँ चाहिँ म पुरै डेप्थमा गएर तिमीहरूलाई सब चिज भन्नेछु। तर अहिले चाहिँ तिमीहरूलाई फेरि मैले बुझाउनु पऱ्यो भने चाहिँ अलिकति लामो हुने, त्यसैले म यसलाई मेटाएँ। यो च्याप्टरमा खालि अहिले धेरै तिमीलाई जान्नुपर्ने केही पनि छैन, खालि तिमीहरूले क्वेसन मात्रै प्र्याक्टिस गर्नु छ है त। जस्तो भडाभडमा क्वेसनतिर मात्रै लाग्यो है त। ल अब हेर, तिमीहरूलाई यसलाई फ्याक्टर, यसलाई तिमीहरूले सल्भ गर्नुपर्नेछ। सबभन्दा सानो, जति सकिन्छ सबभन्दा सानो पदमा यसलाई हामीले परिणत गर्नुपर्ने, सबभन्दा सानोमा है त। जस्तो यहाँ क्वेसन छ 6x² + 12x अरे। अब हेर त, अब हेर माथिबाट तिमीहरू 3 साझा लिइदेऊ है, तलबाट तिमीहरू अलिकति मैले फास्ट गरेँ, मैले अगाडि पनि तिमीहरूलाई धेरै राम्रोसँग भनिसकेको छु साझा कसरी लिने भनेर है त। त्यसपछि 6 यो एक्स साझा आयो, त्यसै गरी यहाँ के बच्यो, 6 त गइसक्यो, दुईवटा एक्स एउटा एक्स गइसक्यो, त्यसो भए एक्स बच्यो, बिचको प्लस अनि 2। हेर एक्स प्लस 2 एक्स प्लस 2 काटियो, 3 1 जा 3 2 जा काटियो, त्यसो भए कति बच्यो 1/2x है। यसै गरी हेर्दै जाऊ क्वेसनहरू। अब यसमा मैले धेरै बुझाउनु पर्ने केही छैन, तिमीहरूले आफै थाहा पाउन सक्छौ। हेर न है, ए स्क्वायर माइनस 36 है, 36a, अर्को के छ अपनमा ए स्क्वायर प्लस 3a minus 13 छ है। दुवैलाई तिमीहरूले खण्डीकरण, जस्तो हेर त माथिबाट ए साझा लिइदियो भने के बच्यो, ए स्क्वायर माइनस 36 बच्यो, ए सरी तिमीहरूको ए यहाँ ए क्युब हो, पख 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 एउटा गडबड भयो, ए क्युब हो, दुइटैबाट ए साझा लिइदियो भने कति बच्यो, ए स्क्वायर माइनस 36 बच्यो। अपनमा हेर त तिमीहरूले फेरि खण्डीकरण गर, 6 तिया 18 हुन्छ, त्यसैले 6 ए घटाएर ल्याउनु पर्ने कि बढाएर ल्याउनु पर्ने, जोडेर ल्याउनु पर्ने, घटाएर ल्याउनु पर्ने हो नि त। त्यसो भए 6 ए, अब तिमीहरू ब्र्याकेट हालेर आफै गर्नु है त। यसलाई मैले तरिका तिमीहरूलाई मैले अगाडिको लेक्चरमा मजाले सिकाइसकेको छु, अगाडि त होइन तिमीहरूको अनुपातिक के थियो यार च्याप्टरको नाम, ल खण्डीकरण फ्याक्टराइजेसनमा मैले तिमीलाई सबै चिज बुझाइसकेको छु। अब हेर दुइटैबाट जस्तो यसलाई हेर त ए स्क्वायर माइनस बी स्क्वायर जस्तो खुल्न छ कि छैन, ए स्क्वायर माइनस 6को स्क्वायर, तलतिर हेर दुइटैबाट ए ए साझा ल्याऊ, ए प्लस 6 माइनस 3 साझा ल्याऊ, ए यो पनि प्लस 6 भइहाल्यो, दुइटै माइनसमा छ नि त। त्यसैले अब हेर मैले मेटाएँ ल है, अलिकति फटाफट मैले गरिदिएको, ल म यहाँनिर अलिकति फटाफट गए जस्तो मलाई पनि फिल हो। हेर त तिमी दुइटाबाट ए साझा ल्याऊ, ए त्यसो यहाँ कति थियो ए बिचमा प्लस त्यसपछि 6 है। त्यसबाट हेर त दुइटैमा यो भनेको तिमीहरूको 3 इन्टु 6 हो, दुइटैमा माइनस पनि छ, यस्तो अगाडि जे माइनस आउँछ नि, अगाडि माइनस देख्ने बित्तिकै तिमीहरू माइनस साझा लिदियो, माइनस साइन कमन लिदियो। त्यसो भए मैले माइनस साइन कमन लिइदिएँ, दुइटैमा 3 इन्टु 6 थियो, एउटा 3 मैले कमन लिइदिएँ, एउटा 3 बाहिर आयो, त्यसो भए ब्र्याकेट हाल, त्यसपछि यहाँ के बच्यो माइनस इन्टु माइनस प्लस भइहाल्यो, त्यसपछि यहाँ त 3 थियो, 3 त अलरेडी आइसक्यो, त्यसो भए यहाँ ए मात्रै बच्यो है। त्यसो भए यो माइनसले फेरि यो अर्को माइनसलाई मल्टिप्लाई गरेर यहाँ प्लस बनाइदियो, अनि यहाँ 3 इन्टु 6 थियो, त्यसो भए अब यहाँ 6 मात्रै बच्यो, त्यसो भए अब यहाँ 6 आयो है त। त्यसो भए अगाडिबाट त्यसो भए अब के बच्यो तिमीहरूको ए आयो, यो तिमीहरूलाई ए प्लस 6 इन्टु ए माइनस 6 यो भयो, अर्को तिमीहरूको ए माइनस 3 इन्टु ए प्लस 6 बच्यो। अब जे जे काटिन्छ काट्यो, ए प्लस 6 ए प्लस 6 गयो, माथि के बच्यो तिमीहरूको A into A minus 6 upon A minus 3। योभन्दा माथि यसमा केही गर्न सकिन्न, यही हो तिमीहरूको एन्सर भयो। ल नोट डाउन गर यसलाई। ल अगाडि बढौँ। ल अब अलिकति कम्प्लेक्समा जाउँ, अलिकति गाह्रोमा मेटाए त यसलाई। ल ल अब हेर त, जस्तो यसलाई यो क्वेसन मैले अगाडि यहाँ कहीँ पढाएँ कि पढाएन, एकछिन है, एकछिन नोट हेर्न देऊ त मलाई। ल क्वेसनमा जाउँ है त। ल क्वेसनमा हेर के छ क्वेसनमा, जस्तो तिमीहरूको एउटा अलिक सिम्पल छ, त्यसपछि अलिकति कम्प्लेक्स जाउँ है त। ल जस्तो तिमीहरूको यहाँ त 4x square y cube by 3x square y square छ into 9x to the power 4 upon 8 वाइको पावर। अब हेर तिमीहरूले दिएको एक्स why छ कि छैन, एक्स र वाइ बाहेक तिमीहरूलाई केही पनि देखिन लाग्छ छैन नि। अब हेर नम्बर जे छ पहिला त्यसलाई काट्देऊ, 4 1 जा 4 2 जा 3 1 जा 3 3 जा। तर क्वेसनमा नकाट्नु, एकचोटि क्वेसनलाई लेख्नु तल, त्यसपछि मात्रै त्यसलाई काट्नु, नत्र भने क्वेसनमा यसरी काट्नु चाहिँ राम्रो देखिँदैन क्या, मैले तिमीलाई देखाइदिएँ भने। ल त्यसो भएर माथि के बच्यो 3 नम्बर, अनि तल के बच्यो अपन 2 नम्बर, नम्बरलाई अलग राख। अब हेर एक्स र वाइ बाहेक केही पनि छैन नि, माथि एक्स राख, एक्स why दुइटालाई सँगै राखिदिनु र यसो गरेर माथि एक्स तल वाइ राखिदिनु एकछिनको लागि ल है त। अब हेर माथि मेरो एक्सको पावरमा के के छ 2 र 4, मल्टिप्लिकेसनमा त जोडिन्छ, त्यसो भए 2 प्लस 4 है त। अब तलकोमा हेर, तलका एक्स छ, एउटा छ, एउटा एक्स छ, यो प्लस 2 छ, माथि गएर माइनस 2 हुने हो, त्यसो भए माइनस 2। कुरो बुझ्यो? के सोध्नुपर्ने केही पनि नहोला नि अब त। ल त्यसो भए वाइको लागि हेर त, तल कति छ 2 र 3 भनेपछि 2 प्लस 3 जोडियो, माथि तिमीहरूको 3 छ, तल ल्यायो भने के भने माइनस 3। अब हिसाब लगाऊ, यसरी लगाऊ के पावरलाई घटायो अनि तिमीहरूलाई कन्फ्युजन रहँदैन, बुझ्यो? जे जे भेरिएबल छ तिनीहरूलाई लेखिदिनु यसरी। ल त्यसो भए यहाँ हेर त 3 बाई 3 जस्तो कसै छोडिदेऊ, 2 र 2 काटियो, तिमीहरूको एक्सको पावर 4 माथि बच्यो, अपनमा तिमीहरूको 3 र 3 काटियो, वाइको स्क्वायर बच्यो, भयो। बच्यो, भयो, अगाडि बढौँ। ल मेटाएँ है त। त्यसो भए अर्को क्वेसनमा आएर, जस्तो यो क्वेसनमा आएर त तिमीहरूलाई अलि कम्प्लेक्स त छैन, सजिलो हुन्छ यो क्वेसनहरू काट्न पिट्न झन् मजा आउँछ, काटापिटी गर्न है त। ल ए को पावर 4 है, ए को पावर 4, अर्को वाइ स्क्वायर डिभाइडेड बाई यहाँ हेर x square y cube upon a square b square into एक्सको पावर वाइको power 4 upon c square z square। ल पहिला तिमीहरू के गर, यसलाई उल्टाइदेऊ, जस्तो c cube c square a power 4 y square into गर, इन्टु गर्दाखेरि त्यो माथि जान्छ है, ए स्क्वायर बी स्क्वायर माथि जान्छ सानो यसरी उल्टाउँदाखेरि है त। र अर्को चाहिँ एक्स क्युब why cube तल आउँछ इन्टु एक्स वाइको power 4 upon c square, x वाइको power 4 upon c square into जेड स्क्वायर आउँछ। कुरो बुझ्यो? ल, त्यसो भए अब हेर त, तिमीहरूको यहाँ के के छ? एक्स छ, वाइ छ, जेड छ, ए छ, बी छ, सी छ। त्यसो भए एक काम गर, तिमीहरू एक्सलाई, वाइलाई, जेडलाई माथि लेख, एलाई, बीलाई, सीलाई तल लेख, सजिलोको लागि है त। र अलिकति ठाउँ पनि छोडिदियो एक एकछिन। त्यो एक्स है, पहिला हेर, एक्सलाई यसो गरेर एक एक गरेर लेखौँ। यहाँ एक्सको पावर कति छ? 3। अब हेर, यहाँ माथि कुनै एक्स छ? एउटा छ, +1 लेखिदियो। तल कुनै एक्स छ? छ, 3, तर माथि जाँदाखेरि त -3 हुन्छ, -3 लेखिदियो। अब त केही पनि छैन, एक्स सक्यो। त्यसो भए अब तिमीहरू वाइ लेख, वाइ लेख, वाइ हेर त, माथितिर तिमीहरूको वाइ कहीँ छ? छ, वाइको पावर 4। त्यसो भए तल कति छ? तल तिमीहरूको वाइको पावर 2 छ भनेपछि -2 हुन्छ। त्यसै गरी -3 छ, -3 हुन्छ। अब त कहीँ छैन वाइ, छैन नि त। ल, त्यसो भए अब जेड हेर त, माथि कहीँ पनि जेड छ? माथि कहीँ पनि जेड छैन है त। यो सी हो, यो बी हो, एबिसी छ, एक्सवाई छ। त्यसो भए जेड छैन, तर जेड अब अपनमा छ। अब यहाँ हेर, यहाँ कहीँ पनि जेड छैन, एउटै मात्र जेड छ, 2। यसलाई माथि गएर यो हुन्छ -2। ओके, ल अब हेर, तल हेर, तल तिमीहरूको जस्तो ए कति छ? ए को पावर 4 छ होइन त। माथि कहीँ ए छ? छ, 2 छ होइन त। अब त यहाँ तल लेख्न आएको, माथिको वाला तल आएपछि -2मा जान्छ है। त्यसै यो तिमीहरूलाई मैले घाताङ्कको नियममा राम्ररी पढाएको छु है त, कसरी हुन्छ के हुन्छ भनेर। अरू कहीँ ए छ? अरू त कहीँ पनि ए छैन। त्यसो भए अब बी लेख, बी हेर, बी तल कहीँ बी छ? छैन, माथि मात्रै बी छ, तल ल्याऊ, माथि +2 छ, तल ल्याउँदाखेरि -2 हुन्छ। अब तिमीहरू सी लेख, सी कति छ? माथि सी छ, तल पनि सी छ, एउटा सी यहाँ तल 2 छ, माथि पनि 2 छ, तल ल्याउँदाखेरि -2 हुन्छ, -2 है त। अब हिसाब लगाऊ, 3 र 3 काट्यो, 2 3 5, 5बाट 4 घट्यो 1, भनेपछि कति बच्यो? यो भनेको एउटा एक्सको पावर 1 भनेको एक्स मात्रै भइहाल्यो, त्यो भनेको 2 3 5, 5 4 गरेर -1 भनेपछि एक्सको वाइको पावर -1 भयो, त्यसपछि जेडको पावर -2 भयो, अनि अर्को तिमीहरूको ए को पावर 2 भयो, बीको पावर -2 भयो, सीको पावर 0 भनेपछि 1 भयो, किनकि 2 - 2 0। अब हेर, यिनीहरू माइनसवालालाई प्लस बनाउनुको लागि मैले के गरेँ, यो बी माइनस थियो मैले यसलाई माथि फालिदिएँ, एक्स बी स्क्वायर भयो, जेड माथि थियो प्लस थियो त्यसलाई मैले माइनस थियो त्यसलाई मैले तल लिएर आएँ, अनि के भन्छ तल ए स्क्वायर छँदै थियो, वाइलाई पनि तल लिएर आएँ, यो वाइ भयो, जेडलाई तल लिएर आएँ, जेड स्क्वायर भयो। यो हो तिमीहरूको फाइनल एन्सर भयो। कसरी गरेँ ल स्क्रिनसट लिइहालेँ यसको। भयो, अगाडि बढौँ। ल त्यसै गरी अब एक दुईवटा क्वेसन गऱ्यो भने च्याप्टर पनि सकिन्छ। ल अर्को क्वेसन हेर, अर्को क्वेसन हेर, एउटा अब भयङ्करवाला क्वेसन गरौँ है त, एउटा भयङ्करवाला क्वेसन गरौँ ल। X square minus 4 y square upon 2 x square minus 5 x y plus 2 y square into x square minus x y upon x plus y divided by y square minus xy upon मा 2x minus y भयो। ल त्यसो भए अब के गर, दुईटा मल्टिप्लिकेसनमा छ, यसलाई मात्रै डिभाइड गर्छ, त्यसो भए त्यसलाई पनि मल्टिप्लिकेसनमा लैजाऊ, x square minus xy upon x plus y into 2x minus y upon, यो क्वेसनमा मिस्टेक हुने चान्सेस धेरै हुन्छ है, त्यसैले अलिकति बुद्धि पुर्याएर सल्भ गर्नु हुन्छ। ल x square minus 4 y square, मलाई थाहा छ तिमीहरू बुद्धिमान मान्छे हो है, त्यही पनि बुद्धि पुर्याउनु, बुद्धि छ भन्दैमा घमण्ड गर्ने होइन, त्यसको युज पनि गर्नु हुन्छ।
ल, तिमीहरूको बुद्धि चल्ने भने उटपट्याङ काम गर्नलाई मात्र हो। ल, अब हेर त, एउटा एउटालाई तिमीहरू अब खण्डीकरण गर्दै, जस्तो यहाँ हेर, x square minus y square भनेको ए, अब मैले सिधै गरिदिएँ है त, a square minus b square भनेको कति हुन्छ? यो भनेको एक्सको स्क्वायर माइनस टु वाईको होल स्क्वायर हो कि होइन? त्यसो भए x plus y, x plus y र एक्स माइनस why यसरी लेख्नु पऱ्यो। अब यहाँ वाईको सट्टा टु वाई छ है त, फेरि वाई मात्रै भन्यो, टु वाई किन लेख्यो भन्नु है। हेर, यसलाई तिमीहरू खण्डीकरण गर, दुई दुना चार, चार एका चार भनेपछि यहाँ हेर, म यसलाई साइडमा गएर देखाइदिन्छु, म त्यहाँ लेखी मात्रै दिन्छु है त। Two x square minus five x y plus two y square, यो तिमीहरूको दुई दुना चार, चार भनेपछि चार x y minus x y plus two y square two x square। अब हेर, यिन दुइटामा तिमीहरूको टु एक्स साझा आउँदैछ भनेपछि टु एक्स तिमीहरू कमन ल्याऊ, यहाँबाट तिमीहरूको एक्स कम बच्यो, यहाँबाट तिमीहरूको टु वाई बच्यो है त। यहाँबाट तिमीहरूको के आयो? माइनस why साझा आयो, यो भनेको तिमीहरूको why minus ए है एक्स माइनस टु वाई बच्यो। त्यसो भए टु एक्स माइनस why र एक्स माइनस टु वाई यिन दुइटा बच्यो। यहाँ तल लेखाउ तिमीहरू के बच्छ? एक्स माइनस टु वाई र टु एक्स माइनस why. यो अब यसलाई पनि छुट्याउँ, दुवैबाट एक्स साझा लिँदो के बच्यो? एक्स माइनस why है। अर्को हेर, यो एक्स प्लस why जस्ताको जस्तो छँदैछ, माथि हेर टु एक्स माइनस why, तल तिमीहरूलाई हेर वाई साझा लिइदियो भने why minus x भयो। यो मैले मेटाएँ त अब त यताको। अब हेर, ल अब हेर, तिमीहरूलाई यहाँ हेर के कहीँ काटिन लाग्छ भने काटिदेऊ। जस्तो यहाँ हेर, यहाँ x minus two y, x minus two y काटिन लाग्छ है। फेरि यो काट्ने क्रममा कतिले गडबड गरिदिन्छ। अब हेर, तिमीहरूको मिस्टेक कहाँ हुन्छ म तिमीलाई देखाउँछु। कति महानुभावले काट्ने बेलामा एक्स र एक्स, टु वाई र टु वाई यसरी काटिदिन्छ नि, यो गल्ती नगर्नु। काहीँ पनि प्लस माइनस बिचमा आइरहेछ भनेपछि त्यसरी तिमीहरूले म्याथमेटिक्सको नियमलाई भाँड्ने काम नगर है। त्यसरी नियम भाँड्नु राम्रो कुरो होइन, फेरि जेलमा पुग्ला। म्याथमेटिक्सको जेल भनेको फेरि फेल होला भयो हो। त्यसैले पुरै काट एकैचोटि है। ल, अरू केही काटिन लाग्छ हेर, यहाँ अब एक्स माइनस why छ, यहाँ why minus x छ। यदि यहाँ केही गरी एक्स माइनस why भइदियो भए काटिन्थ्यो कि काटिन्थ्यो? त्यसो भए अब म के गर्छु, यिनीहरू दुईटाबाट म एउटा माइनस साइन साझा लिइदिन्छु। के गरिदिन्छु? माइनस साइन साझा लिइदिन्छु। अब हेर, तिमीहरूलाई एक्स प्लस टु वाई माथि बच्यो, अपनमा टु एक्स माइनस why बच्यो, इन्टु तिमीहरूलाई x into x minus y एउटा बच्यो। ए एउटा यहाँ हेर्दा यो पनि काटिनु लाग्छ है, पक्का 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 पक्का, एकछिन एकछिन। यहाँ हेर्दा तिमीहरूको यहाँ हेर्दा यहाँ पनि टु एक्स माइनस why छ, यसलाई यसरी काटिदेऊ। यहाँ पनि तिमीहरूको टु एक्स माइनस why छ, पुरैलाई ब्राकेट हालेर यसरी काटिदेऊ है। अब के बच्न लाग्छ? अब हेर त, अब तिमीहरूको झन् कम कम चिजहरू बच्यो। त्यसो भए यहाँ हेर्दा x plus two y into x into x minus y upon x plus y, यो ब्राकेट हालिदियो यसलाई है। त्यसै गरी इन्टु माथि त केही पनि छैन, त्यसै अपनमा why into. अब हेर, मैले के गरेँ, यहाँबाट मैले माइनस साइन साझा लिइदिएँ। माइनस साइन साझा लिइदिएपछि एउटा माइनस साइन मैले यहाँ यसरी साझा आयो भनेपछि यहाँ हेर्दा त यिनीहरू साझा लिएपछि यहाँ के हुन्छ, माइनसको साइन उल्टिन्छ। त्यसो भए यो माइनसले यो प्लस वाइलाई मल्टिप्लाई गर्दाखेरि कति भयो, माइनस why, अनि यो माइनसले यो माइनस एक्सलाई मल्टिप्लाई गर्दाखेरि कति भयो, प्लस why. त्यसो भए मैले एक्स प्लसमा वाइ माइनसमा लेख्न पाएँ। बुझ्यौ कसरी माइनस साइन साझा लिएँ? अब अर्को तिमीहरू के गर्न सक्छौ, यहाँ तिमीहरूले माइनस साइन साझा लिएर तिमीहरूले यसलाई why minus x पनि बनाउन पाउँथ्यौ, तिमीहरूको इच्छा जसरी बनाउँछौ है त। त्यसो भए मैले यसलाई र यसलाई पनि काटिदिएँ अब है। अब हेर त, अब यो माइनस साइन छ नि, यो माथि आउँछ, माथितिर यसरी लेख्दियो यसलाई। अब एन्सर लेख्दाखेरि मेटाएँ त मैले माथिको, ल 1 2 3 मेटाएँ मैले। ल त्यसो भए माथिको हेर त, अब माथि हेर, तिमीहरूको यो माइनस साइन माथि आयो है त, माइनस साइन माथि आयो, माथि लेखिदियो। त्यो तल लेख्दा पनि फरक पर्दैन, र राम्रोको लागि माथि लेखिदियो, देख्नेमा राम्रो देखिन्छ। ल एक्स प्लस टु वाई एउटा माथि त्यही बच्या छ, अर्को मल्टिप्लिकेसनमा एक्स छ, अर्को तिमीहरूको के बच्यो अपनमा एउटा वाइ बच्या छ, अर्को तिमीहरूको एक्स प्लस why बच्यो है। अब त केही छैन। ल अब त अरू केही पनि बाँकी रहेन यहाँ त है। ल त्यसो भए यही तिमीहरूको एन्सर भयो, योभन्दा माथि केही पनि गर्न सकिँदैन। ल स्क्रिनसट लिएर ल भयो, बढौँ अगाडि। अब हेर, अहिलेसम्म तिमीहरूले फ्याक्टराइजेसनमा तिमीहरूले यसरी तिमीहरूले जो यो के भन्छन् के हो यार यो, तिमीहरूले मल्टिप्लिकेसन डिभिजन हेऱ्यौ रेसनल एक्सप्रेसनको। अब तिमीहरू प्लस माइनस हेर, एडिसन र सब्ट्र्याक्सन हेर, त्यसपछि यो अल्जेब्रा नै हाम्रो सकियो है। ल अल्जेब्रा नै सकिन्छ त्यसपछि। र अब हेर त तिमीहरूको एउटा क्वेसन गरौँ। एउटा क्वेसन तिमीहरूको सबभन्दा पहिला म सानोवाला गर्छु, त्यसपछि म अलि भयङ्करवालातिर जान्छु है त। 2x square upon x square minus 25 minus 2x by x minus 5। हेर यस्तो क्वेसनमा तिमीहरूलाई के गर्नु पर्यो भन्दाखेरि पहिला यिनीहरू दुईटामा एलसिएम लिनु पर्यो है त, लस लिनु पर्यो। यहाँ हेर यसमा के छ, यो भनेको तिमीहरूको एक्स प्लस 5 र एक्स माइनस 5 आउने हो है। त्यसै गरी तिमीहरूको माइनस टु एक्स यो टु एक्स स्क्वायर यो बाई तिमीहरूको एक्स माइनस 5 आउने हो। अब हेर नर्मली तिमीहरूले गर्दाखेरि के गर्छ, दुइटैबाट लस लियो। अब यहाँ हेर दुइटैमा साझा भनेको के छ, एक्स माइनस 5 है, बच्यो के, लस भनेको त साझा इन्टु बाँकी हो, कमन इन्टु रिमेनिङ हो, त्यसो भए बच्यो के एक्स प्लस 5। त्यसो भए यो एक्स प्लस 5लाई पनि तिमीहरूले यहीँ लेख्नु पर्यो। अब तिमीहरूले के गर्ने, अब तिमीहरूले के गर्ने, यहाँ हेर यिन दुईटा यसलाई छ नि, यो जो साझा आएको छ यसलाई यसले डिभाइड गर, कति बच्यो, केही पनि बचेन, 1 बच्यो। त्यसो भए म सिधै यहाँ टु एक्स स्क्वायर लेख्न सक्छु, केही बचे बचेन। अब यार यसलाई यसले डिभाइड गर त केही बच्ने हो, दुइटै काटिने हो है। अब के गर, यसलाई यसले डिभाइड गर भनेपछि x minus 5 plus x into x minus sorry into x plus 5लाई x minus 5ले तिमीहरूले भाग गर्छौ भनेपछि यसले यसलाई काट्यो, बच्यो के एक्स प्लस 5। त्यसो भए अब यो बचेकोलाई तिमीहरूले एक्स प्लस 5ले मल्टिप्लाई गर्नु पर्यो, यहाँ जे बच्यो भाग गर्दाखेरि जे बच्यो त्यही है त। अब हेर यो तिमीहरूको नर्मल जिन्दगी, अब आऊ मेन्टोस जिन्दगी है। हेर नर्मली तिमीहरूले यसो गर्थ्यौ र मैले सल्भ गर्नु भने म यसरी गर्दैन, गर्नु त मतलब यो एलसिएम लिनै पर्छ, तर म एउटा सजिलो के गरिदिन्छु, दुइटैबाट हेर त यहाँ पनि टु एक्स छ, यहाँ पनि टु एक्स छ, कमन आइरहेको छ कि छैन। त्यसो भए म सबभन्दा पहिला त म कमन निकाल्छु, दुइटैबाट म टु एक्स नै साझा लिइदिन्छु, बच्यो के एक्स माइनस 1 है, यसको तल एक्स स्क्वायर माइनस 25 र यसको तल एक्स माइनस 5 है। अब के भन्यो, यहाँ मल्टिप्लाई गर्दाखेरि तिमीहरूले टु एक्स नै साझा लिएको छ नि, तिमीहरू यहाँ ल यति भन्नाले तिमीहरू यहाँ पनि साझा लिन्छ, यहाँ हेर यिन दुइटामा साझा लिन्छ एकचोटि के हुन्छ, दुइटामा तिमीहरू टु एक्स साझा लिइदेऊ, अगाडि के बच्यो एक्स, यता के बच्यो, यता त केही पनि बचेन, टु एक्स नै साझा आइसक्यो, माइनस, अब यहाँ खोल्दाखेरि विचार गर, minus into plus minus, minus into plus minus, त्यसो भए अपनमा एक्स माइनस 5। अब हेर दुइटालाई मल्टिप्लाई गर्दाखेरि कति हुने, म दुइटालाई मल्टिप्लाई गर्दाखेरि सिधै एक्स स्क्वायर माइनस 25 लेखिदिन्छु, हुन्छ। अब हेर एक्स त एक्स त काटिहाल्यो, काट्यो, त्यसो भए माइनस 5 मात्रै बच्यो, माथि के बच्यो माइनस टू फाइभ त minus 10 x upon x square minus 25। अब क्यालकुलेसन इजी भयो मलाई, अरू केही होइन है, भयो। दुइटैबाट मैले एक्स टु एक्स, नत्र भने कस्तो भन्थ्यो हेर, यहाँ फेरि तिमीहरू के गर्थ्यौ, यहाँ माइनस टु एक्स स्क्वायर र यहाँ प्लस माइनस माइनस 10 एक्स हुन्थ्यो, फेरि यो काटिन्थ्यो, एउटै कुरो हो नि त, तर मैले क्यालकुलेसन अलिकति इजी बनाइदिएँ त्यति हो है। कसैले अब यति बुझेन भने यो पुरानो तरिकाबाट गर, यहाँबाट पुरै खोलेर गर, एउटै तरिका हो, धेरै टाइम डिफ्रेन्स लाग्दैन है त, दुइटै सजिलो छ। ल त्यसै अब म एउटा प्याटर्नवाला क्वेसन गराउँछु है त। ल अब एउटा प्याटर्नवाला रमाइलो क्वेसन गरौँ। यस्तो प्याटर्न मैले तिमीहरूलाई घाताङ्कको नियम या ल अफ इन्डिसेस मैले तिमीहरूलाई पढाएको थिएँ कि थिएन? ए अहिले हेरेकै छैन, पढ अहिले हेरेर भन्नु है त।
तिमीहरूलाई जस्तो हेर, 1 by x minus 3 into x minus 4 plus 1 by x minus 4 into x minus 5 plus 1 by x minus 5 into x minus 3 है। ल हेर, प्याटर्न रिपिट भएको छ कि छैन? त्यहाँ अगाडिको प्याटर्नमा मैले के बनाएको थिएँ? ABC, A minus B, B minus C र सी माइनस ए, यसरी थियो कि छैन? अब हेर, अब यहाँ तिमीहरूको 3 4 र 5मा रिपिट हुन लाग्छ है। 3 4 5 र यो एक्स, एक्सबाट 3 एक्स माइनस 3, एक्सबाट 4 एक्स माइनस एक्स माइनस 4, एक्सबाट 5 एक्स माइनस 5। हेर, तिनैमा यही रिपिट भइरहेछ। त्यसो भए यस्तो क्वेसनहरूमा के लेख्ने? यिनीहरूको जस्तो क्वेसनमा सिधै एलसिएम तिमीहरूले x minus 3, x minus 4 र एक्स माइनस 5 लेखिदिनु। अब कसैलाई प्रोसिजरै चाहिन्छ भने चाहिँ यस्तो गर, तिमीहरूलाई यहाँ तिनैमा केही पनि गर्न मिल्दैन, पहिला तिमीहरू दुईटामा सादा लिएर हेर है। जस्तो पछाडिकोलाई हेर त, पछाडिकोलाई हेर त, एक्स माइनस 4, यो जस्तालाई तिनवटालाई गर्न गाह्रो हुन्छ नि, म दुई दुईवटा गरेर बुझाउँछु है त। यसो गरेर तिमीहरू पहिलाको वाला जस्ताको जस्तै छोडिदियो एकछिनको लागि, दुईवटा हेर, दुईवटामा तिमीहरूको एक्स माइनस 5 सादा छ कि छैन? छ, हेर एक्स माइनस 5 सादा छ। त्यसो भए हेर त बच्यो के? एक्स माइनस 4 बच्यो, एक्स माइनस 3 बच्यो, मल्टिप्लिकेसनमा आयो आयो। अब हेर यो एक्स माइनस 5 यसलाई यसले डिभाइड गर भने कति बच्यो? एक्स माइनस 4 एक्स माइनस 4 काट्यो, एक्स माइनस 4 एक्स माइनस 4 काट्यो, त्यसमा कति बच्यो? एक्स माइनस 3। त्यसो भए माथि बच्यो एक्स माइनस 3 है। यसलाई यसले डिभाइड गर है। त्यसै गरी यसलाई अब यसले डिभाइड गर, कति बच्यो? एक्स माइनस 5 यहाँ छ, जे छैन त्यो लेख है, सबभन्दा सजिलो। यहाँ के छैन? एक्स माइनस 5 छ, एक्स माइनस 3 छ, तर एक्स माइनस 4 छैन। त्यसो भएपछि म यहाँ एक्स प्लस, यहाँ प्लस छ नि त, यो 1लाई मल्टिप्लाई गरेर आएको, यत्तिकै लेखे होइन। अब हेर एक्स माइनस 4लाई 1सँग प्लस 1सँग मल्टिप्लाई गर्नुको मतलब जस्ताको त्यस्तै लेख्नु त हो, हो। त्यसो भए मैले यत्तिकै लेखिदिएँ। अब हेर यसलाई तिमीहरू जस्ताको तस्तै रहन्थ्यौ, एक्स माइनस 3 एक्स माइनस 4। नत्र तिमीहरूले x minus 3 x minus 4 x minus 5 सिधै एलसिएम लिएर गर्न पनि सक्थ्यौ, त्यो तिमीहरूलाई छोटो पर्थ्यो है। अब यसरी अलिकति लामो पर्ने भए तर तिमीहरूलाई कन्फ्युजन है त। यहाँ हेर कति भयो? 2 एक्स 3 माइनस 4 भने कति भयो? 2 एक्स माइनस 7 अपन यहाँ तिमीहरूको x minus 3 x minus 4 x minus 5 है त। ल यो भनेको तिमीहरूको x minus 3 x minus 4 बच्यो। अब हेर, अब यिनी दुईटामा तिमीहरू लसल्यो, तिमीहरूको साझा के आइरहेछ? एक्स माइनस 3 र एक्स माइनस 4 तिमीहरूको साझा आइरहेछ। त्यसो भए म के गर्छु, दुईटामा एक्स माइनस 3 र एक्स माइनस 4 साझा लिइदिन्छु। त्यसपछि बच्यो के? X minus 5। अब हेर त, अब हेर त, यहाँ के छ? यहाँ के छ? एक्स माइनस 3 छ, एक्स माइनस 4 छ, तर एक्स माइनस 5 छैन। त्यसो भए एक्स माइनस 5ले यसलाई मल्टिप्लाई गर्नु 1लाई। त्यसो भए 1लाई मल्टिप्लाई गर्नु भन्नुको मतलब जस्ताको जस्तै लेखिदिने, फरक एउटै हो, केही फरक पर्दैन है त। ल त्यसो भए यो बच्यो प्लस 2 एक्स माइनस 7। अब यसलाई यसले गर्दाखेरि त 1 आउने है, यहाँ सबै चिज छ, केही पनि मल्टिप्लाई गर्नु परेन। त्यसो भए अब हेर त, अब हेर त, 2 एक्स र एक्स कति भयो? 3 एक्स जोड्दाखेरि, अनि हेर त 7 र 5 कति भयो? माइनस 12। त्यसो भए अब हेर त तिमीहरूलाई x minus 3 x minus 4 x minus 5। अब एक स्टेप बाँच्यो, म उता लेख्छु ल। यता हेर, माथिबाट हेर त, मैले 3 साझा लिइदिएँ भने चाहिँ 3 एक्स माइनस 4 बच्यो, तलबाट x minus 3 x minus 4 र एक्स माइनस 5 बच्यो। एक्स माइनस 4ले एक्स माइनस 4लाई काटिदियो, त्यसपछि कति बच्यो माथि? Minus 3 upon x minus 3 into x minus 5। यही हो तिमीहरूको एन्सर। यसरी प्याटर्न रिपिट भएर आउँछ, विचार गर्नु है त। र बाँकी क्वेसन त सबै त्यस्तै हुन्। ल यसलाई कपी गरेर एउटा लास्ट क्वेसन रहन्छु अनि अल्जेब्रा नै सक्यो। खासमा अल्जेब्रा सकिया होइन, किनभने तिमीहरूको टपिकमा सिलेबसमा एउटा टपिक हटाएको छ, तिमीहरूलाई अनुपातीकरण या रेसनलाइजेसन भन्छ। त्यसको लागि मैले तिमीहरूलाई सर्ट भन्ने बुझाउनु पर्ने थियो, तर अहिले अलिकति टाइमको खाँचो भएको हुनाले मैले तिमीहरूलाई बुझाएन। तर म त्यसको लागि एउटा सानो क्लिप चाहिँ म बिल्कुल लिएर आउँछु है। नआत्तिनु, त्यो कन्सेप्ट म कुनै पनि छोड्दैन है। तिमीहरूलाई त्यो 8 क्लासमा पढ्नै पर्ने कन्सेप्ट हो, म त्यो पढाउँछु, तर अहिले होइन, एउटा सानो म क्लिप बनाइदिन्छु 10-15 मिनटको, त्यति बेला हेर्नु है त। ल अब हेर, A by A minus B same अगाडिको जस्तै हो है। एउटा क्वेसन यो सेम अगाडिको जस्तै हो, मैले नगरे पनि हुन्छ तर म गर्दैन है त। B minus C B minus A plus C C minus A into C minus B। ल हेर, प्याटर्न यहाँ आयो, तर प्याटर्न जस्तो हुनुपर्ने थियो त्यस्तो प्याटर्न छैन। हेर, मैले भनेको थिएँ नि एबिसीमा आउनु लाग्छ प्याटर्न भनेपछि A minus C, B minus C र सी माइनस ए हुनुपर्छ। तर यहाँ त बी माइनस ए छ, यहाँ सी माइनस ए छ, उहाँ सी माइनस बी छ, त्यसै उल्टा भएको। त्यसपछि पहिला मैले यसलाई सिधा गर्नु पऱ्यो है, पहिला मैले यसलाई सिधा गर्नु पऱ्यो। सिधा गर्नको लागि म के गर्छु, माइनस साइन साझा लिन्छु है। माइनस साइन साझा लिएर माइनस साइन मैले माथि लेखिदिएँ साझा। अब हेर, बी माइनस सीलाई मैले उल्टाएन, एउटा एकचोटि मैले माइनस साइन साझा लिएँ भने मैले एकचोटि मात्रै साइन उल्टाउन पाउँछु है त। एकचोटि मैले माइनस साइन साझा लिएँ, त्यसैले माइनस माथि आयो है, माइनस यहाँ प्लस थियो, यहाँ तल माइनस थियो, यो माइनसले यो प्लसलाई मल्टिप्लाई गर्दाखेरि फेरि माइनस भएको यसरी है त। ल माइनस यसरी आयो। त्यसो भए मैले यसलाई बी माइनस ए को सट्टा अब मैले यसलाई ए माइनस बी बनाउनु पर्छ है। त्यसै गरी यहाँ पनि हेर्दा मैले यो सी माइनस बी छ, मैले बी माइनस सी बनाउनु पर्ने। त्यसो भए same process C minus A त ठिकै हो, बी माइनस एलाई मैले उल्टाएर यसरी बनाएँ। कुरो बुझ्यो? ल ल भयो। त्यसो भए अब हेर त, अब हेर तिमीहरू अब तिनैमा साझा लिएर तिमीहरूको बन्ने उस्तै हो। अब तिमीहरू एक एक गरेर आफै गर्नु, म तिमीहरूलाई अलिकति छोटो सर्टकट ट्रिकबाट भन्छु। B minus C, C minus A, LCM आउने यही हो है। ल त्यसो भए अब हेर, यहाँ हेर, ए माइनस बी छ, A minus B minus C छ, तर सी माइनस ए छैन। यसलाई तिमीहरू सी माइनस एले एसँग मल्टिप्लाई गर। यहाँ तिमीहरू बी माइनस सी गयो, ए माइनस बी गयो, सी यतो है। यहाँ तिमीहरूको एउटा गडबड भएर रहेछ, यहाँ तिमीहरूको सी माइनस ए हुनुपर्ने, त्यही त C minus A, C minus A, यहाँ अलिकति गडबड भएर रहेछ। त्यसो भए यसो गर त, यहाँ पनि तिमीहरूको ए माइनस सी हो, खासमा ए माइनस सी हो। यसलाई मैले अब सी माइनस ए बनाएपछि मैले यसलाई पनि माइनसले बनाउनु पर्यो, त्यति हो। अब हेर, यहाँ सी माइनस एले, अब हेर, यहाँ अगाडि माइनस छ जस्ताको जस्तै ए माइनस बी छ, सी माइनस ए छ भनेपछि मैले बी माइनस सीले यो एलाई मल्टिप्लाई गर्नु पर्यो। कुरो बुझ्यो? ल त्यसै गरी यो माइनस हेर त, माइनस बीले कसलाई मल्टिप्लाई गर्नु पर्यो? अब बी माइनस सी गयो, ए माइनस बी गयो, अब बच्यो के? सी माइनस ए। अब हेर त, माइनस साइन छँदैछ, अब यो सीले कसँग मल्टिप्लाई गर्नु पर्यो? सी माइनस ए छ, बी माइनस सी छ भनेपछि अब यसलाई सीले ए माइनस बीसँग मल्टिप्लाई गर्नु पर्यो। कुरो बुझ्यो? ल त्यसो भए अब मल्टिप्लाई गरेर हेर त, ए र बीलाई minus AB, minus into minus, minus minus कति भयो? Minus into minus plus C into A plus AC। त्यसै गरी minus B into C minus BC है, minus into minus plus AB है, अनि त्यसै गरी minus C into A minus AC minus into minus plus AB, यसरी बिसी। अब हेर्दा केही काटिन लाग्छ भने काट्दियो, हेर माइनस एबी प्लस एबी काट्यो, प्लस एसी माइनस एसी काट्यो, माइनस एसी प्लस एसी काट्यो। अब तलको माल मसला आफै लेख, यहाँ ठाउँ छैन। हेर सबै काटेर जिरो भइहाल्यो, यसको एन्सरै जिरो आइहाल्छ, बुझ्यो? सबैको एन्सर जिरो, यो काटेर जिरो आयो। ल त्यसो भए अब यो लेक्चर पनि सकियो, हाम्रो अल्जेब्रा पनि सकियो। अबको आउने लेक्चरमा चाहिँ सायद हाम्रो एरिया एन्ड भोल्युम पो हुने हो कि कुन हुने हो अब एक्ज्याक्टली अहिले थाहा छैन। र जे आउँछ मजाको आउँछ, धमाकेदार आउँछ, मन लगाएर पढ्दै गर्नु। हस्त नमस्ते, धन्यवाद, फेरि भेटौँला है त।